हजुर ठिक छ।
के छ हालखबर? चुनाव आयो नि,
आएर के गर्नु?
भोट नहाल्ने?
खै केमा भोट हाल्नु, के छ र भोट हाल्ने?
नेताहरूलाई के सुझाव छ ल भनिदिनु त, मुख देखाउनु न, लाज नमान्नु।
अह,
ल नेताहरूलाई के सुझाव छ भन्नु त आमा?
केही सुझाव पनि छैन।
अनि यो साग बेचेर बसेर जीविकोपार्जन हुन्छ त?
अब गर्न परिगयो नि, के गर्नु त, पार गर्नु परिगयो नि।
किन किन आमा?
साग बेचे नबेचे के खानु त भन त? ती नेताहरूले हामीलाई पैसा दिन्छन् खानालाई बसी बसी? हाँ,
महँगी कतिको बढ्यो?
अब मोगी त बढेकै छ नि, तिमीलाई थाहा छैन र? यहाँ हेर्नु न, यहाँ सन्तोषको काम।
सागको भाउ बढ्यो,
सागको भाउ बढेको छैन, घट्यो।
सुनको त बढ्यो नि,
अब बढ्यो न त,
सागको नि बढ्नु पर्ने।
सुन किन्न सक्ने भए पो बढ्यो, नबढ्यो।
साँझको बेलासम्म नि साग आज बिक्री भएको छैन आमा, किन?
नभए के गर्नु त भोलि बिहान?
महँगो भएर हो कि?
हाँ, महँगो भएरै होला।
महँगो भएर हो कि? नेतालाई केही त भन्नु न, नेतालाई सुझाव हुन्छ नि, एउटा आमाको देश बनाउनलाई यसो गर्नुपर्छ भन्ने त हुन्छ नि, के गर्यो भने सजिलो हुन्छ आमा?
ठिकै दाल भात खाने, साग बेच्ने, तिनलाई भोट दिएर भोट जितेर हामीलाई के दिन्छन्? न मानु चामल दिन्छन्, न लाउन दिन्छन्, न खान दिन्छन्। के तिनलाई भोट हालेर के जिताएर?
औषधि उपचार गर्न कतिको सजिलो छ?
नाप्यो गऱ्यो औषधि।
नमस्ते, म चाहिँ लक्ष्मण मोक्तान। मेरो घर चाहिँ रामेछाप खाँडदेवी पर्छ। अहिले चाहिँ हाल चाहिँ तपाईँको व्यवसाय गरिरहेको छु काठमाडौँमा। हामी त अब भन्ने हो भनेदेखि अब व्यवसायी मान्छे हो। यसै पनि अब व्यवसायमा अलिकति दरार पैदा भएको छ, अवस्था छ नेपालमा। अब चुनाव हामीलाई भन्दा पनि अब गाउँ गाउँतिरको नेताहरूलाई लागिरह होला, अब बिस्तारै लाग्ला हामीलाई पनि सायद। म अब चुनावको अलिकति चुनाव लागि नै सकेपछि, अलिक झ्याप्पै लागिसकेपछि जान्छु होला। अब म कार्यकर्ता पनि होइन, तर सपोर्ट आफ्नो एउटा आफ्नो व्यक्तिगत स्वविवेक प्रयोग गर्नको लागि चाहिँ निर्वाचनको लहै लहैमा नेताहरूलाई यो गर्छु ऊ गर्छु भनेर भोट माग्ने यताउता गर्नको लागि भन्दा पनि आफ्नो व्यवसायलाई पनि थाती राखेर जान्छु म। मैले लगभग दुईचोटि हालेँ।
दुवैचोटि भोट हालेर जिताएको मान्छेले तपाईँले चाहना गरेको कुरा पुरा गरेको गरेनन्?
हजुर। अब पुरा भन्नाले अब एकैचोटिमा अब पुरा हुने कुरा पनि होइन, प्रक्रियामा पनि होला। अब यो जेन्जी विद्रोहमाले गर्दा पनि योचोटिको चाहिँ खासै अब 5 वर्षको कार्यकाल संसदहरूको हामीले निर्वाचन गरेर पठाइदिइसकेपछि सांसदले पनि राम्रोसँग काम गर्न नपाएकै अवस्था जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि पनि खासै अब कोरोना थियो के थियो यस्तै नै भइरहेछ, खासै विकास पनि भएको छैन, काम गरेको जस्तो महसुस चाहिँ मलाई चाहिँ भएको छैन।
यो व्यापार सुरु गर्नुभयो कति भयो?
मैले भयो लगभग 10-12 वर्ष भयो।
व्यापार सुरु गर्नुभयो 10-12 वर्षमा पछिल्लो 3 वर्षमा सबैभन्दा बढी राम्रो व्यापार भएको चाहिँ तपाईँले साल भन्नुहोस् त, कुन भयो होला?
हजुर, तपाईँको लगभग धेरै अगाडि हो। अहिले अब धेरै अगाडिदेखि नै अब व्यापारमा चाहिँ खासै राम्रो छैन। अब त्यही हो, अब भाडा मेन्टेन गर्ने, आफूलाई कसरी हुन्छ जीवनयापनको लागि सहज मात्रै भइरहेछ अहिले। तर व्यापारबाट यही नै गर्ने भनेर खासै प्रगति उन्नति हुने समय चाहिँ अहिले छैन, अलि अगाडिदेखि नै छैन।
अघि सुरुवातमा जेन्जीको कुरो नै उठाउनु भयो, जेन्जी आन्दोलनको कुरो नै उठाउनु भयो। तपाईँलाई के लाग्छ, हेर्दाखेरि युवा नै हुनुहुन्छ, आन्दोलन जरुरत थियो?
आन्दोलन अब अलि अगाडिदेखि नै अब हुन त इतिहासमा पञ्चायत थियो भन्थे, अब तपाईँको नेपाली काङ्ग्रेसको यति तिहाई आयो उति तिहाई आयो भनेर चाहिँ तपाईँको देश चलाए पनि 30, 35, 36 वर्ष नै देश चलाए। पञ्चायतहरू योभन्दा अगाडिको तपाईँको समय चाहिँ त्यो कालखण्डमा चाहिँ हामीले अब हाम्रो लागि चाहिँ इतिहास मात्रै बन्ने भयो। खासै हामीले अब तपाईँको भनौँ न हामीले चाहिँ भोग्न पाएनौँ। त्यस पछाडिको पिरियडमा पनि अब त्योभन्दा अगाडि त ठिकै थियो होला 45 साल यो पञ्चायततिर चाहिँ, त्यस पछाडि हामीले थाहा पाएर पनि खासै राम्रो चाहिँ भएन।
अलिकति नेताहरूमा पनि तपाईँको भनौँ न अब आफ्नो मान्छे चुनेर गएपछि ठाउँ ठाउँमा पुगेपछि एउटा स्थानमा पुगेपछि त्यसैको आडमा आफ्नो मान्छेहरूलाई मात्रै राख्ने, यो गर्ने त्यो गर्ने, जनतालाई चाहिँ खासै राम्रो भएन, सेवा सुविधा नै भएन। अनि भ्रष्टाचार पनि बढ्यो। तपाईँको कोरोना लागिसकेपछि एमालेको सरकार आइसकेपछि पनि बजेटहरू चाहिँ धेरै नै छुट्याउने भए। तर तपाईँको बजेट छुट्याए अनुसारको विकासको काममा बजेट नहालिकन, मलाई लागेको चाहिँ बजेट नहालिकन बाँकी पर्सेन्ट चाहिँ खाने भएर पनि सायद देशमा अलिकति आर्थिक सङ्कट आएको हो कि योभन्दा 5 वर्ष अगाडि 7-8 वर्षको अन्तरालमा जस्तो मलाई लागेको पनि हो। अनि त्यस पछाडि तपाईँको जेन्जीको कुरामा चाहिँ अनि यो भ्रष्टाचार व्यथितिको लागि पनि चाहिन चाहिँ एउटा प्रोटेस्ट चाहिँ एकदम सही नै थियो जस्तो मलाई लाग्छ। किनकि अब नेताहरू अब तपाईँको पुरानै नेताहरू दोहोरिने, जेन्जीहरूलाई अब तपाईँको देश विदेशमा तपाईँको खालि देशमा जानुपर्ने, यो देशमा अब पढ्नको लागि पनि अलिकति गाह्रै अवस्था, केही काम गर्नको लागि व्यवसाय गर्नको लागि पनि गाह्रै अवस्था भएको हुनाले जे होस् जेन्जीको प्रोटेस्ट चाहिँ मलाई सही लागेको हो। यो विध्वंस चाहिँ अब तपाईँको पहिलेदेखि कति साल अगाडिदेखि नै अब भर्खर भन्नाले अब एकैचोटिमा हुने कुरो होइन। यो संसद भवन बनायो, के बनायो, हाम्रो सम्पदाहरू क्षति भए, सुरक्षा निकायका भवनहरू पनि क्षति भए, व्यक्तिगत रिसिबी जस्तै हिसाबले पनि जेन्जीहरू अलिकति अगाडि बढेका हुन् कि, तर त्यस्तो चाहिँ गर्न नहुने हो जस्तो चाहिँ मलाई पनि लाग्छ। यो संसद भवन भयो, सर्वोच्चहरू चाहिँ नजलाइदिएको भए हुन्थ्यो। हुन त त्यसमा घुसपेट पनि भएको होला अथवा रिसिबी भएर गएको पनि हुनसक्छ, तर यो चाहिँ नगरिदिएको भएदेखि, नभइदिएको भएदेखि हुन्थ्यो जस्तो लाग्छ। तर यो हुनुको पछाडि धेरै कुराहरू छन् जस्तो मलाई लाग्छ।
ओके, अब हामी अन्तिम अन्तिममा आएका छौँ। इलेक्सन हुँदैछ जेन्जी आन्दोलनपछि, कस्तो मान्छेलाई अबका जनताले छान्नुपर्छ होला?
हजुर, अब यो पार्टी त्यो पार्टी भन्दा पनि यसैलाई निरन्तर दिनुपर्छ, निरन्तरता दिनुपर्छ भन्ने भन्दा पनि अब कतिपय ठाउँमा पुराना दलहरूका आफ्ना आफ्ना प्रतिनिधिहरू उठेका होलान्, सिफारिस गरेर पठाएका होलान् सायद। अब मलाई चाहिँ के लाग्छ भनेदेखि अब जुनसुकै पार्टीको भए पनि अलि बहुमत आउने हिसाबले राम्रै खालको व्यक्ति हेरेर, आफ्नोपन नहेरिकन, जातित्व नहेरिकन तपाईँको अलि राम्रो खालको मान्छेलाई चाहिँ निर्वाचित गरेर पठाउनु भयो भनेदेखि उचित होला भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले भनेको पार्टी नहेर्नुहोस्, मल्टी पार्टी होस्, तर युवा जसले बुझेको होस्, देशलाई बुझ्न चाहेको होस्, त्यो छान्नुपर्छ भन्नुभयो।
हजुर, एकदम सही हो, सही। हजुर हजुर।
आगामी 21 गतेको निर्वाचनलाई आफ्ना गाउँठाउँका साथीभाइलाई भोट हाल्नका निम्ति आह्वान गर्नुहोस् न त। लौ त, कस्ता मान्छेलाई चाहिँ चुन्नुपर्छ, के गर्नुपर्छ?
अब यो हुन त म खासमा भन्ने हो भनेदेखि अब म अब यो राजनीति विषयमा खासै अब जानकारी भएको मान्छे व्यक्ति त भएन, तर अब आउने निर्वाचनमा यो व्यवस्थामा चाहिँ निर्वाचितै गरेर पठाउनु पर्ने रहेछ व्यवस्था विकास गर्नको लागि। त्यसकारण मतदान चाहिँ गर्नुहोला, मतदान गर्नुहोला, आफ्नो स्वविवेक प्रयोग गर्नुहोला। अनि त्यस पछाडि यो दल ऊ दल फल्ना यस्तो उस्तो भन्नेतिर नलागिकन तपाईँको मत चाहिँ जसले राम्रो गर्छ यो गर्छु भन्ने कुरा तपाईँलाई कसले अब हुन्छ नि, अब उम्मेदवारले त नेताले त यो गर्छु भनेर घोषणापत्र पनि बनाएको पनि हुन्छ, भनेको पनि हुन्छ, पुरा गरिदिन्छु बाचा यो गर्छु भनेर पनि भनेको हुन्छ।
घोषणा गर्छ।
त्यो कुन चाहिँ राम्रो हुन्छ, एमाले हुन्छ कि काङ्ग्रेसले हुन्छ कि रास्वपा घन्टी तपाईँको जुनसुकै पार्टी भए पनि अहिले आएका नयाँ पार्टी पुरानै पार्टी भनेर पुरानै पार्टीलाई निरन्तर तपाईँले मतदान गरिरहनुपर्छ भन्ने पनि छैन। तर म चाहिँ के भन्छु भनेदेखि नयाँ नयाँ दललाई पनि चान्स चाहिँ दिनुपर्छ, तर हेरेर गाउँठाउँलाई सहयोग हुने गरेर गाउँठाउँलाई मिल्ने खालको एउटा घोषणापत्र उनीहरूले योजना तपाईँको ल्याएका छन् भनेदेखि आफूलाई मनपर्ने खालको चित्त बुझ्दो उम्मेदवारलाई भोट हाल्नु होला, भोट हाल्न जानुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।